मलाई लिएर जानुहोस्, त्यसको 13 दिनको क्रिया सँगै गरिदिन्छु म, सँगै। पाइँदैन, पाइँदैन। तपाईँको शास्त्रमा पनि भनेको छ, कुनै पनि मान्छेले पैसा लगानी गरेर ब्याज खानु हुँदैन, त्यो अपराध हो भनेको छ। बुझ्नु भएन? पुराणको 18 अध्यायमा तपाईँहरूले पढ्नु भएको होला, सुन्नुभएको होला, त्यो अध्यायमा ब्याङ्कको ऋण नखानु भनेको छ। यस्तो अपराधी रहेछ नि त मान्छे धुन्याएर मार्ने, भाग्ने, तपाईँको बारीका पाटामा जानुपर्ने, पेट्रोल खन्याउनु पर्ने। यो अवस्था कसले बनायो भने वित्तीय अराजकता गर्नेहरूले। काङ्ग्रेस एमाले राजनीतिक दल फेल भयो। महाअभियानको अहिले एक छत्र देशैभरिको अहिले यो देशको शक्तिशाली अभियान भनेको पार्टी नि भने पनि अभियान पनि पार्टीमा दुर्गा प्रसाई हो। समस्याको समाधान दुर्गा प्रसाईबाट हुन्छ, दुर्गा प्रसाईको टिमबाट हुन्छ। त्यो राष्ट्र ब्याङ्क ब्ल्याकलिस्ट गर्नेलाई खबरदार। र तपाईँका कुन म्यानेजरले तपाईँको ब्ल्याकलिस्ट गरेको छ त्यसको सासूको नम्बर माग्नु, श्रीमतीको नम्बर माग्नु र त्यो म्यानेजरको श्रीमतीको फोटो ल्याउनुहोस्, म्यानेजरका सासूका फोटो ल्याएर नागरिक ब्ल्याकलिस्ट भनेर बिजुलीका पोल पोलमा टाल्नुहोस्, पोल पोलमा टाल्नुहोस्, पोल पोलमा टाल्नुहोस्। सिओको नम्बर दिन्छु म, सिओका श्रीमतीको नम्बर दिन्छु, खेद्नुहोस् लखेद्नुहोस्। अब भनेको यो अहिले तपाईँको भुइँचालोले पेलिएर आएका मान्छे, कोभिडबाट पेलिएर आएका मान्छेहरूलाई अहिले लोन मिना गर्ने हो, ऋण मिना गर्ने हो। तपाईँको हिजो मात्रै तपाईँबाट लुटेर गएको पैसा शेरबहादुरको घरमा आगोले पोल्नु पर्यो होइन।